नमस्ते साथीहरू, तपाईँहरू फेरि आज नयाँ टपिक मैले ल्याइसकेको तपाईँहरूको लागि मलेरिया। यो चाहिँ इम्पोर्टेन्ट टपिक नै छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब यसको पोजिटिभ एजेन्ट हेरौँ, प्लाज्मोडियम भाइभेक्स हुन्छ। त्यसरी यो चाहिँ मोस्ट कमन हो होइन। त्यसरी नै प्लाज्मोडियम फाल्सिपरम हुन्छ, यो डेन्जर हो। र यसको इन्क्युबेसन पिरियड अलि थोरै हुन्छ, लेस इन्क्युबेसन पिरियड। त्यसरी प्लाज्मोडियम मलेरिया हुन्छ। प्लाज्मोडियम मलेरिया भनेपछि यसको इन्क्युबेसन पिरियड अलिक बढी हुन्छ, लङ्गेस्ट इन्क्युबेसन पिरियड छ। प्लाज्मोडियम ओभेल भनेपछि यो चाहिँ रेयरली हुने हुन्छ। त्यसरी नै प्लाज्मोडियम नोलेसी भनेपछि अहिले नयाँ नयाँ आएको छ, न्यू स्पेसिस छ, यो चाहिँ नेपालमा छैन होइन। त्यसरी नै तपाईँ हेर्न सक्नुहुन्छ भेक्टरमा चाहिँ फिमेल एनोफिलस मस्किटो छ। कहिलेकाहीँ ढुक्याउनलाई तपाईँलाई मेल राख्न सक्छ अथवा इन्फेक्टेड नराख्न सक्छ। इन्फेक्टेड अनि फिमेल एनोफिलस मस्किटोमा लाउनु होला। त्यसरी नै मोड अफ ट्रान्समिसनमा चाहिँ by bite of infected female Anopheles हो। त्यसरी नै एनोफिलस मस्किटो र इन्फेक्टेड ब्लड ट्रान्सफ्युजन, यदि हामी ब्लड ट्रान्सफ्युजन गऱ्यो भने चाहिँ इन्फेक्टेड ब्लड त्यसले गर्दा भयो। र यसको इन्फेक्टेड स्टेज चाहिँ मेनमा स्पोरोजोइट हुन्छ। त्यसरी नै अब मस्किटोमा चाहिँ ग्यामेटोसाइट हुन्छ। र क्लिनिकल फिचर हेर्दाखेरि यसमा तिनवटा स्टेज हुन्छ, एउटा कोल्ड स्टेज हुन्छ र होट स्टेज हुन्छ र स्वेटिङ स्टेज हुन्छ। यसमा कोल्ड स्टेजमा चिल्स एन्ड राइगर हुन्छ, अनि त्यसपछि मसल र जोइन्ट पेनहरू हुन्छ, हेडेक हुन्छ। त्यसरी नै होट स्टेजमा हाई ग्रेड फिभर, त्यसरी नै इरिटेबिलिटीहरू हुन्छ र स्वेटिङ स्टेजमा चाहिँ स्वेटिङ हुन्छ। त्यसरी नै जेनरल सिम्टममा चाहिँ अर्ग्यानोमेगाली होइन, त्यसमा हेपाटोमेगाली र स्प्लिनोमेगाली हुन्छ। अनि त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ एनिमिया हुनसक्छ, विकनेस, त्यसपछि ल्यासिट्युड र सेरिब्रल मलेरिया चाहिँ हुनसक्छ। अनि त्यसपछि यसो हेर्दाखेरि अब यसको इन्भेस्टिगेसनमा हेर्दाखेरि चोइस अफ इन्भेस्टिगेसन भने चाहिँ smear thick and thin positive हुनुपर्छ। र स्मियरमा चाहिँ प्लस पोजिटिभ हेर्न सक्नुहुन्छ। थिक स्मियरमा चाहिँ पारासाइटको लागि गर्छ भनेपछि थिन स्मियर चाहिँ स्पेसिसको लागि गर्छ। ट्रिटमेन्ट भनेपछि ड्रग अफ चोइस भनेपछि क्लोरोक्विन छ होइन। त्यसपछि रेडिकल क्योरको लागि प्रिमाक्विन छ र यदि फाल्सिफर्म छ भने चाहिँ डायग्नोज भइसकेपछि एसिटी चाहिँ आर्टेमिसिन अनि बेस कम्बिनेसन थेरापी हुन्छ, त्यो दिनुपर्ने हुन्छ। एसिटी चाहिँ ड्रग अफ चोइस हो। यदि केमोप्रोफिलाक्सिसको छ भने चाहिँ त क्लोरोक्विन दिनुपर्ने हुन्छ र सिभियर मलेरिया यदि छ भने चाहिँ क्युनिन दिनुपर्ने हुन्छ। हस् त, धन्यवाद साथीहरू है, यो भिडियो हेर्नुभएको।